बालेन सरकारको साहसिक कदम, 10,000 कर्मचारी घर पठाइँदै प्रशासनमा नयाँ पुस्तालाई अवसर। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले दशकौंदेखि जरा गाडेर बसेको पुरानो, सुस्त र यथास्थितिवादी कर्मचारी तन्त्रलाई पूर्ण रूपमा रूपान्तरण गर्ने उद्देश्यले ऐतिहासिक सङ्घीय निजामती सेवा विधेयक ल्याएको छ। यस साहसिक कदमको यतिबेला जनस्तरबाट चौतर्फी प्रशंसा समेत भइरहेको छ। वर्षौंदेखि जनताका काममा ढिलासुस्ती गर्ने र प्रशासन संयन्त्रलाई आफ्नो पेवा सम्झने प्रवृत्तिको अन्त्य गर्न बालेन सरकारले विधेयकको दफा 57 मार्फत 30 वर्षे सेवा अवधि पुगेका वा 55 वर्ष उमेर पुगेका कर्मचारीलाई स्वतः अवकाश दिने क्रान्तिकारी नीति अघि सारेको छ। यस व्यवस्थाले राज्यलाई नयाँ युगमा लैजान पुरानो सोच र शैलीका करिब 10,000 भन्दा बढी कर्मचारीलाई ससम्मान विदाई गर्दै प्रशासनमा नयाँ प्राविधिक रूपमा दक्ष र ऊर्जाशील पुस्तालाई स्वागत गर्ने बाटो खोलेको छ। परम्परागत सरकारहरूले कर्मचारीहरूको दबाव र विभिन्न स्वार्थ समूहको डरले छुन नसकेको यो विषयमा बालेन सरकारले देखाएको उच्च राजनैतिक इच्छाशक्तिले प्रशासन संयन्त्रमा नयाँ तरङ्ग ल्याएको छ। असार मसान्तभित्रै यो ऐन लागू गरेर 55 जना सचिव र 200 भन्दा बढी सहसचिवलाई एकसाथ विदा गर्ने सरकारको स्पष्ट र निर्भीक रणनीति छ। सरकारले राज्यको ढुकुटीबाट उच्च तलब सुविधा खाइरहने तर जनतालाई परिणाम नदिने परिपाटीलाई सधैँका लागि तोड्दैछ। यी रिक्त हुने विशिष्ट र संवेदनशील पदहरूमा केवल पदोन्नतिको पर्खाइमा बसेकाहरूलाई मात्रै नभई छड्के प्रवेश मार्फत देश विदेशमा रहेका सम्बन्धित क्षेत्रका अब्बल विज्ञ तथा युवा जोशहरूलाई सिधै भर्ना गर्ने युगान्तकारी व्यवस्था विधेयकमा गरिएको छ। यसले गर्दा अब मन्त्रालय र विभागहरूमा परम्परागत हाकिमहरू होइनन्, काम गरेर देखाउने परिणाममुखी प्रशासकहरूले नेतृत्व गर्नेछन्। बालेन सरकारले ल्याएको यो नीतिले विशुद्ध योग्यता, क्षमता र कार्य सम्पादनलाई उच्च प्राथमिकता दिएको छ। सधैँभरि पुरानै अनुहारले प्रशासन ओगट्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै लोकसेवा आयोगको परामर्शमा कडा मापदण्ड बनाएर स्वच्छ र पारदर्शी रूपमा नयाँ प्रतिभाहरूलाई निजामती सेवामा प्रवेश गराउने सरकारको योजना अत्यन्तै जनमुखी छ। कतिपय यथास्थिति रुचाउने प्रशासकहरूले यसबाट राज्यलाई आर्थिक भार पर्ने वा अदालतमा मुद्दा पर्ने भनेर त्रास फैलाउन खोजे पनि बालेन नेतृत्वको सरकारले राज्यको दीर्घकालीन हित, सुशासन र द्रुत विकासका लागि यस्ता सामान्य व्यवधानहरूको डटेर सामना गर्ने सन्देश दिएको छ। यसका साथै विधेयकले निजामती सेवालाई थप फराकिलो र व्यावसायिक बनाउन 11वटा विभिन्न सेवा समूहको व्यवस्था गरेको छ। विगतमा सिन्डिकेटको रूपमा रहेका केही निश्चित सेवा समूहको एकाधिकार तोड्दै अब प्रशासन, इन्जिनियरिङ, वन लगायतका विभिन्न 6वटा समूहबाट सचिव र मुख्य सचिव बन्न पाउने न्यायोचित व्यवस्था सरकारले अघि बढाएको छ। समावेशितालाई पनि योग्यतामा आधारित बनाउँदै आरक्षणलाई वैज्ञानिक ढङ्गले वितरण गर्ने र स्थानीय स्तरमै सुशासनको प्रत्याभूति दिलाउन कानुनी आधार तय गर्ने काम बालेन सरकारले गरिरहेको छ। लामो समयदेखि जनअपेक्षा पूरा गर्न नसकेर थला परेको सार्वजनिक प्रशासनलाई सही ट्र्याकमा ल्याउन बालेन्द्र शाह नेतृत्वको सरकारले चालेको यो एक्सन ओरिएन्टेड कदम नेपालको प्रशासनिक इतिहासमै एक स्वर्णिम युगको सुरुवातको रूपमा स्थापित हुँदैछ।